ल हेर्नु त, यो क्वेसनमा के के दिएको छ। यो क्वेसनमा एउटा सर्कल छ, त्यसपछि सेन्टर ओ छ र PQ चाहिँ डायमिटर छ र अर्को दिएको भनेको PX equal to XS, यो गिभन भयो है दिएको कुरा। त्यसपछि अब हामीलाई प्रुभ गर्नुपर्ने के छ भन्दाखेरि XO line अनि SQ line, यो दुईटा लाइनलाई प्यारलल देखाउनु छ। र हामीलाई थाहा छ प्यारलल देखाउनको लागि तीनवटा कन्डिसन प्रयोग गर्न सक्छौँ। के के त भन्दाखेरि एउटा करेस्पोन्डिङ एङ्गल इक्वल, अर्को अल्टरनेट एङ्गल इक्वल अनि अर्को sum of co-interior angle 180 degree। र यो क्वेसनमा मलाई लाग्छ करेस्पोन्डिङ एङ्गल इक्वल देखायौँ भने सजिलो हुन्छ। करेस्पोन्डिङ एङ्गल इक्वल भन्नाले कुन कुन एङ्गल हो भन्दाखेरि यो एङ्गल अनि यो एङ्गल, यो र यो एङ्गल इक्वल देखायौँ भने यो प्रुभ हुन्छ है त। अथवा अरू अल्टरनेट एङ्गल अनि कोइन्टेरियर एङ्गलको रिलेसन पनि युज गर्न सकिन्छ। र यो दुईटा एङ्गललाई इक्वल देखाउनका लागि चाहिँ पहिला यो दुईटा एङ्गलको रिलेसन बुझ्नुहोस्। रिलेसन छ कि छैन हेर्नु त, यो र यो एङ्गलको रिलेसन छैन है। अब रिलेसन नभएको कारणले के गरे, SO line construct गरे। यो SO line construct गरेपछि यो दुईटाको रिलेसन डेभलप भयो। रिलेसन के भयो त त्यसपछि भन्दाखेरि यो क्यू एङ्गल, यो जुन एङ्गल छ यो भनेको त सर्कमफेरेन्स एङ्गल हो। सर्कमफेरेन्स एङ्गललाई के पनि भन्न सकिन्छ, half of centre angle, centre एङ्गलको half हो। सेन्टर एङ्गल भन्नाले कुन हो, यसको आर्क भनेको PS छ, PS आर्कमा बनेको सेन्टर एङ्गल POS चाहिँ सेन्टर एङ्गल हो। सेन्टर एङ्गलको हाफ भनेको PQS हुने रहेछ। यो एङ्गल सेन्टर एङ्गलको हाफ हुन्छ। अब सेन्टर एङ्गलमा के छ, हामीलाई चाहिएको जुन करेस्पोन्डिङ एङ्गल थियो यो POX, यो एङ्गल पनि सेन्टर एङ्गलको पार्ट हो नि हैन। यो एङ्गल र अर्को यो एङ्गल मिलेर सेन्टर एङ्गल बनेको। अब हाम्रो काम के हो त, यो एङ्गललाई पनि यो पुरैको हाफ हुन्छ भनेर देखाउनु पर्यो। पुरैको हाफ हुन्छ भनेर देखाउनुको लागि हामी यो ट्रायङ्गल र यो ट्रायङ्गललाई कन्ग्रुएन्ट देखाउन सक्छौँ। कन्ग्रुएन्ट देखाउनको लागि हामीलाई PX equal to XS दिएको छ, त्यसपछि PO equal to SO, यो दुईटा साइड पनि इक्वल हुन्छ हैन। रेडियस भयो, रेडियस अफ सर्कल, त्यसपछि XO line भनेको दुईटै ट्रायङ्गलको कमन हो। यसरी SSS तीनवटा साइड देखाएर, तीनवटा साइड इक्वल देखाएर यो कन्ग्रुएन्ट भयो। कन्ग्रुएन्ट भइसकेपछि यो एङ्गल र यो एङ्गल इक्वल लेख्न पाइन्छ हैन। PX र XS equal छ र यो इक्वल साइडको करेस्पोन्डिङ एङ्गल भनेको अपोजिटपट्टिको यो एउटा एङ्गल अनि अर्को लाइनको पनि अपोजिटपट्टिको यो एङ्गल इक्वल लेख्न पाइन्छ। यो र यो एङ्गल इक्वल हुनु भनेको POX angle चाहिँ यो सेन्टर एङ्गल पुरै POS को हाफ हुनु हो। भनेपछि POS को हाफ भनेको यो एङ्गल हुने रहेछ र POS को हाफ भनेको यो सर्कमफेरेन्स एङ्गल पनि हुन्छ। भनेपछि कति सजिलो भयो हैन त, यो र यो इक्वल आयो। अर्को भिडियोमा यो क्वेसन गर्नेछौँ र तपाईले पनि यो क्वेसन सल्भ गर्ने कोसिस गर्नुहोला, नत्र भने अर्को यो भिडियो हेर्न सक्नुहुन्छ।